Good morning guys, we are off to अब ताङतिङ कर्पु डाँडा। अहिले चाहिँ हामी टुँडिखेलको चौतारीमा भाउजूलाई वेटिङ। Cheers everyone, हाम्रो ब्रेकफास्ट। ल गाइज, वेयर are we? गाउँ खोलामा है अहिले। अब यहाँ हाम्रो गाडीमा फेरि यहाँ होटेलवालाहरूले यति धेरै सामान पो हालिदिँदो रहेछ कि यहाँ यस्तो लिङ्क हुँदो रहेछ यिनीहरूको। ल यत्रो सामान हाल्छ, त्यो खोला तरेर जानुपर्छ है हामीले। अब त झन् डेन्जर ठुलो खोला है त। अब ए यताबाट जाने कि कताबाट? अब खोला खोला हो जाने। अब कस्तो डेन्जर हो के? ओ my God, ओए यो बोट जस्तो हो, गाडी त बोट जस्तो भयो त। ए के कस्तो डेन्जर। खोइ अर्को खोला हो क्या। ओ my God, खोलै खोला
खोला भयो जान्छ।
सिक्लेस जानु भएन।
जमानामा गएको। ए
त्यो पारबाङ हो तर जाने चाहिँ
रातमा बाटो पछि त के पिरामिड जस्तो के है। अरे मादी रिभर पहिरो जाने बाटो है। अब कस्तो डेन्जर, यता त भिड छ नि त, भिड।
यहाँ अलि यो उसवाला माटो भइसक्यो है, त्यो भएर होइन यस्तै यो त
ल बाटो चाहिँ खतरनाकै छ। यो चाहिँ खिलाङ गाउँ, यताबाट देख्छ यस्तो ट्याक्क लाएर हिमाल होइन, यताबाट बस आइरहेको छ। हामी अब लाग्दैछौँ टिङ टिङतिर, टिङ टिङको मेलैमा। ढोका बन्द छ यहाँ, हामी आफैले खोलेर जानु पर्दो रहेछ। स्वागतम ताङतिङ। ताङतिङ स्टार्ट भयो ताङतिङ गाउँ। अब यसरी फुलहरू राखेर एकदम डेभलप रहेछ यो गाउँ नि, सिक्लेस जस्तै। ल हामी फाइनल्ली आइपुग्यो ताङतिङ गाउँमा। चाहिँ ताङतिङ गाउँको मेन गेट,
जम दिदी वहीँ गएर सोधौँ, उता अलि उतै हो त्यो।
यता छ हिमाल दामी, अनि यो चाहिँ सिक्लेस गाउँ ट्याक्क तल छ। Welcome to Tangting village. ताङतिङैको मेलै
ए अँ नबोल।
यो चाहिँ ताङतिङ बाटोको भ्यू। यहाँबाट चाहिँ एउटा सानो हिमाल पनि देख्दो रहेछ। यो के हो कुन, यो ठुटे हिमाल, यो पुड्के पुड्के छ। हामी अब पछाडि बसेर जाँदैछौँ गाउँ।
यहाँ पनि चढ्छौ। हामी चाहिँ कर्पु डाँडा जानु लागेको।
अनि आयो क्या है त्यहाँ फेरि म त लास्टै हिँड्छ म चाहिँ
देखिए छैनस् त।
ओए ए नकिचे फेरि अर्काको सामान, ए ग्यास लिक होला फेरि।
कता हो? कहाँ टिक्ने र यहाँ टिक्ने ग्यास हो? यो ग्यासमा टिक्ने।
होइन होइन, यहाँ टेक्नु न, यहाँ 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 अर्काको सामान टेक्ने होइन।
यहाँ। ए अँ ल।
सही स्टेबल आउँदो रहेछ हौ फोटोहरू त, भिडियोहरू त।
भाउजू यहाँ
म त हिँड्दै गएँ ल।
हेलो साथीहरू, हामी चाहिँ यस्तै जाँदैछौँ है, यस्तै जाँदैछौँ है साथीहरू।
ल अर्कोले आउँदैन यता नि देखाउनु न।
हामी ताङतिङ गाउँमा यसरी जाँदैछौँ।
कस्तो राम्रो भ्यू देखिँदो रहेछ यता। अब हामी हाम्रो होटेल जान जान लागेछ, यहाँ नभेटाएर खोज्दैछौँ देवी हिरोइन।
खै चाहिँ वा बाबु चाहिँ यस्तो गुरुङ बोल्ने है, त्यो सानो सानोले। अन्त बाबु नि तो जा रामबहादुर खै चाहिँ
कति क्लास खेम खेम के के भन्छ।
ल हामी on the way to hotel.
नानी किलामी तोर हो, किलामी जस्मिता कि खनर पर्दिम एक ऐ झौ छ्यावा नुहारा अनुहार तले चाहिँ कि छले छ्यावा फ्रेन्डली पनि मुना।
ए चौछ्या
ल जाउ जाउ,
रामबहादुर घर हो यो।
बाबुहरूको घर आइपुग्यो। ए मजा कति धेरै घर रहेछ नि त यताबाट त। आहा तिवारे फुल कति राम्रो। ला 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 ओरेन्ज दिँदैछ बाबुहरूलाई। ल जाऊ, let's go.
तपाईँ चाहिँ बोल्ने होइन?
ल भाउजू एन्ड देवी मामा भाइ बहिनीहरू त टन्नै आएको रहेछ। यो चाहिँ हाम्रो आज लन्च गर्ने होटल सूर्य गेस्ट हाउस। यहाँ चाहिँ कस्तो येल्लो कलरको पुतली रहेछ। ए भाग्यो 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 भाग्यो, उड्यो उड्यो।
उडायो हावा।
हामी चाहिँ यहाँ बसेछौँ अहिले। अब हाम्रो लन्च चाहिँ अहिले 2 घन्टा जस्तो लाग्छ अरे। त्यतिन्जेल चाहिँ त्यही त होला। त्यतिन्जेल यहाँ भ्यू हेर्दै बस्ने हामी चाहिँ होइन। के हो welcome drinks,
मासु तरकारी त भुट्दैछ के अरे।
हाम्रो First drinks ताङतिङमा।
Welcome.
Cheers. आम्मा, कति गुलियो हो।
तरकारी मिलेन।
त्यो टेस्ट चाहिँ फेरि मिठो है,
अरे क्युबा क्युबा भन्छ होइन?
केउमा भन्छ र गुलियोलाई लिबा
ए गुलियोलाई के भन्छ? होइन ए क्युबा नि यो
लिभा हाल्दा मिठो हो।
के भन्छ अमिन।
गुलियोलाई के भन्छ
गुलियोलाई क्युबा।
के भन्छ भनिदिनुहोस् होला गाइस कमेन्टमा।
तरकारी पनि खाएँ राम्रो।
गुरुङ भाषामा के भन्छ हो?
तरकारी चिसो रहेछ।
कति गुलियो हो के?
पकाएको
गुलियो मात्रै खान्छ आज, चक्कर आउने गरेर। तरकारी
आउनु लाग्यो है।
अन्त
चिसो तरकारी
यहाँ हालौँ।
ठुलो खुवाउने।
ए निधारमा फुटाउने होइन, फुटेको हेर त।
ए हो है ताङतिङ गाउँ हजुर, एकदमै राम्रो छ। यहाँबाट भ्यू पनि।
नमस्ते बहिनीहरू, खुसी बहिनी। उहाँहरू आज ताङतिङ आउनुभएको छ क्रबो जानको लागि। यो चाहिँ अन्नपूर्ण हिमाल, यो सिक्लेस, यो पार्चे, यहाँ पार्चे र खिलाङ बिच लामो झोलुङ्गे अग्लो झोलुङ्गे पुल छ, पारिपट्टि खिलाङ, बिचमा खोजमा चिप्ली गाउँ छ। अनि यताको ठुलो एरिया चाहिँ तप्राङ हो। यहाँबाट ताङतिङको थोरै घर, यो साइडमा थोरै। यो चाहिँ हाम्रो पण्डित टोल भन्छ, यो गजुर देखेको गुम्बा हो। यो गजुर देखेको गुम्बा हो। यो चाहिँ बाटोमुनि पण्डित टोल।
बाटोमाथि
अनि यता घोताने टोल भन्छ, मेरो माइत पनि यतै हो, त्यो छेउतिर
यसलाई भोटाने टोल
घोताने टोल भन्छ। यो हामी बसेकोलाई डाँडा थर भन्छ, यहाँतिर लामा थर भन्छ। फेरि गाउँ माथिसम्म छ, उता छ, पुरो देख्दैन। क्रबो डाँडा माथि नै हो यो, माथि क्रबो डाँडा योभन्दा माथि कता हो कता। अनि लमजुङको भुजुङ चाहिँ हो यो डाँडा, यो सानो डाँडा अग्लो डाँडा कटेर उता जानुपर्छ। यो तेर्सो बाटो चाहिँ सिक्लेस जाने बाटो। यो मादी नदी, यो मादी नदीको माथि चाहिँ दुई तिनवटा हाइड्रो पावर छ, तल पनि हाइड्रो पावरहरू हजुरहरूले देख्नुभयो होला, ठाउँ ठाउँमा छ। यही मादी नदीको नामबाट मादी गाउँपालिका राखिएको हो। सिक्लेस पार्जे मादी गाउँपालिकाको वडा नम्बर 1 र यो हाम्रो ताङतिङबाट तल घ्यामराङसम्म वडा नम्बर 2, एउटा गाविसलाई एउटा वडा बनाएको छ।
ल हाम्रो खाना आइपुग्यो।
यो ब्याग यहीँ राख्नु होला त, यहीँ राख्नु तँलाई।
ल thank you. Lunch आइपुग्यो। हामी लन्च खाएर चाहिँ बल्ल माथि डाँडामा जाने। ए तपाईँ नखाने, मलाई पनि दिनुभएको।
ठिकै हो।
ल thank you.
पस्किँदा पस्किँदै सेलाउँछ।
Chicken आउँछ नि यस्तै
अघि तरकारी पनि
चिसो ठाउँमा है।
है आयो ल।
पुरै होइन।
ओए तिम्रो पो
दालमा पनि हाल्ने अलिकति दालमा।
दालमा थोरै हाल्नु ल है।
होटलको आन्टीले चाहिँ मोही दिनुभएको छ है।
ल यस्तो नि मै हुन्छ।
तातो मोही।
ल यहाँ त चुच्चे करेलाको खजाना रहेछ है, खजाना। कस्तो मजाले फलेछ, सानो सानो टक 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 टक। हामी चाहिँ अब कर्पुतिर लाग्दै। बाटो चाहिँ खत्तमै छ है। ओहो ए ल ल ल ल ल ला तानेन है। बाटो चाहिँ खत्तम छ, खत्तम। भित्र के फसेर न के भएको भाइ?
भयो डग भरोसो क्रस डग।
अब चाहिँ हाम्रो वक सुरु हुन लाग्यो। हामी अहिले चया भन्ने ठाउँमा छौँ होइन। यहाँबाट चाहिँ वक गर्नुपर्छ लाइक 2 or 3 hours। ल सबैजना रेडी हो?
रेडी।
बाटो त यस्तो छ है, यस्तो बाटोमा गाडी हिँड्छ के अरे। ल हामी चाहिँ आधा बाटोसम्म गाडीमा आयो, यहाँबाट चाहिँ वक। अब केटी हो अहिले थाक्यो, 2 मिनट भयो नि हिँडेको।
2 मिनट भएन, के गर्ने हो?
यो गुको रुख रहेछ, यहाँ गुई गु फल्यो है।
खाना मिठो मिल्दैन।
गुको रुख रहेछ अरे।
यहाँ मेरो गुया,
गुको थाप्रो चाहिँ हेर्छ है। तपाईँको गु हो त्यो,
मेरो गुया
म
देवीको गु पनि
मेरो गु हेर उल्टो गरेपछि क्या।
यस्तो राम्रो हरियो गु है, कति राम्रो के सेप पनि है, कस्तो क्युट।
आउनु बुमराङ गराउनु
ल ल हामी जाँदैछौँ। हाँ पैसा खै?
धेरै रहेछ है।
ओए पैसा
गर्नु नि त। ओहो 10 20 30 35 10 20 30 40 45
मुतेर ओए गु हगेर पुसेको त होइन फेरि, तास खेल्नुहुन्छ लानु लानु। ओहो बाँड्नुपर्छ बाँड्नुपर्छ। कति हो?
40 45 रुपियाँ।
45 भनेपछि कति कति पुग्यो?
वाह 15 15।
ल आजको दिन राम्रो भयो, पैसा पायो। बाटो चाहिँ खतरनाकै रहेछ। हामी चाहिँ बाटै बाटो हिँड्ने डिसाइड गऱ्यो। उतामा जङ्गलको बाटो त हामीलाई थाहा छैन, त्यही भएर हाम्रो 1 घन्टाको वकपछि हामी एउटा सानो रेस्ट गर्ने ठाउँमा आयो। थकाइ लाग्यो? यस्तो बाटो पनि थकाइ लाग्ने हामीलाई।
एक घन्टा भएन हामी हिँडेको।
ठ्याक्कै 1 घन्टा भयो हिँडेर।
यस्तो चाहियो।
ल वेल डन गर्ल्स।
एकैछिन 5 मिनट।
ल ओखर, के तपाईँको दाँत कमजोर छ?
छानामाथि ओखर, छानामाथि ओखर, ए छाना मुनि ओखर, छाना मुनि ओखर, हाम्रो
कमजोर त छैन तर यो ओखर।
ए हाम्रो भाउजू जोकर।
साथी जोकर।
अहिले हामी लाइक 20 मिनट्स वकपछि थकित थकित.com। हिमाल चाहिँ यता पछाडि ट्याक्क लाएर छ है। हिमालको चोखो छाया जस्तो तिम्रो माया। रमाइलो भइरहेछ है। ल यो हिमाल चाहिँ नि माछापुच्छ्रे हो कि के हो, confuse.com। यता चाहिँ अन्नपूर्ण छ, अलिकति बादलले ढाकेको छ सबै। अहिले हाम्रो फेरि रेस्ट हुँदैछ। रेस्ट पनि कति ठाउँमा गर्नुपर्ने हो कुनि। कर्पुको डाँडैमा हावा सरर।
हाम्रो ब्रेक टाइमै साथीहरू, कुरकुरे खाँदैछौँ।
कुरकुरे होइन, यो त चुरमुरे पो रहेछ त, यो त डुप्लिकेट रहेछ नि त।
चुरमुरे हो। ए
चुरमुरे।
हामी यहाँको बाटो यस्तो छ। हामी 1.5 घन्टा भयो है हिँडेको।
खै 2 घन्टा भयो ट्याक्कै।
चायाबाट 2 घन्टा भयो। अब हामी आधा घन्टामा चाहिँ कर्पु डाँडा पुग्छौँ।
यो जङ्गल चाहिँ कस्तो राम्रो रहेछ, सबै कलरफुल ट्रिज। हामी जङ्गल जङ्गल हुँदै जाँदैछौँ। अब धेरै छैन, half an hour I think. प्रिय फुल। ल हामी फाइनली आइपुग्यो है कर्पु डाँडामा। यस्तो छ कर्पु डाँडामा। हामी बस्ने भनेको यही टेन्टहरूमा हो। कर्पु डाँडा आउनु आउनु। ल ए लड्दै र पढ्दै ए आइपुग्यो हामी।
बाटो त्यस्तो गाह्रो पनि छैन है, एकदमै राम्रो ठाउँ रहेछ है। यति बेला नि यस्तो राम्रो छ। कर्पु डाँडा यो साथी कर्पु डाँडाको हाइट भनेको चाहिँ 2900 मिटरमा रहेको छ। यो चाहिँ कास्कीको मादी गाउँपालिका वडा नम्बर 2 मा पर्छ है कर्पु डाँडा भन्ने ठाउँ।
साथीहरू यही हो ल कर्पे डाँडा। एउटाको भ्लगिङ सुरु भइसक्यो त्यहाँ। हाम्रो भाउजू चाहिँ नेचरको आनन्द लिँदै हुनुहुन्छ। वाह, स्वर्ग हो नेपाल, स्वर्ग। ल हामी यहाँ आएको तर कोही एउटा मान्छे पनि छैन है। हामी यहाँ बिचल्ली भएछ, खोजेको एउटा पनि मान्छे छैन। होटल पनि सबै बन्द छ। के हो यस्तो? तल फोन गरौँ भनेको नेटवर्क पनि छैन। ल साथीहरूलाई यहाँ भोक लागेर अब वाइ वाइ खाँदै अब सबै बन्द छ, के गर्नु, सब बन्द छ।
डेन्जर भोक लाग्यो। डेन्जर त होइन तर अलिकति
ल कोही एउटा मान्छे नहुने कस्तो अचम्मै हो के। ल हामी यहाँ मान्छे खोज्दा खोज्दा सुनसान छ।
त्यो त येल्लो चाइना चाइना
हामी चाहिँ हाम्रो यहाँ टेन्ट रोज्न लाग्छौँ है। यस्तो मजाको छ। अब यहाँ त किरै किरा हो कि यस्तो, यो मसरुम हो कि हो? मसरुमै मसरुम। अब कति डरलाग्दो। अब हामी टेन्ट रोज्नेवाला छौँ। कस्तो छ है यो हेरौँ। ओहो टेन्टभित्र अर्को टेन्ट, यो त यो बिग्रेको रहेछ क्या। ओहो कस्तो मजाको। हामी ब्याक हुन लाग्छौँ। ओहो अलिक खतरनाकै छ है बाटो चाहिँ। कस्तो क्युट छ यहाँको टेन्टहरू। यहाँ नि अर्को टेन्ट छ है। तर हामी यहाँ नबस्ने डिसाइड गरेँ। यहाँ अलिकति किराहरू आउने अनि अलिक टोइलेट जान नि अलिकति प्रब्लम रहेछ। टोइलेट उहाँ छ, यहाँ नबस्ने भयो। अब यता हेरौँ है कस्तो छ।
आयौँ फेरि अर्को टेन्ट चेक गर्दैछौँ कुनमा सुत्ने भनेर। हामी फर्स्ट आएको नि त, फर्स्ट आइ त रोजी रोजी सुत्न पाइन्छ है। यस्तो छ टेन्टको तिनजना।
तिनजना अट्छ मजाले।
यो पनि अनुसार आयो।
हे हामीले टेन्ट हामीले यो चुज गरेँ है ल।
अब हामीले फाइनली यो चुज गऱ्यौँ होइन। सब हेऱ्यौँ क्या यहाँ,
तर अलिक रिस्की नै रहेछ यो, सबै भाँचे लाग्छ है।
सब हेरेर त्यो त्यताको सब हेरेर यो चुज गऱ्यौँ। आज राति हामी यहाँ बस्छौँ।
गुड। आगो तापेर बस्निन्छ। म आएँ भाइभित्र। आम आइसकेँ। आहा मकै पड्केको खिच्न मन लाग्यो कि। हाम्रो चिया र मकै पाक्दैछ यहाँ भाइले स्पेसल हाम्रो लागि। हामी मात्रै आजको गेस्ट अहिलेसम्मलाई। मकै पाक्यो। ओ आइपुग्यो हाम्रो मखाइ। अब इसा
यो ट्रे चाहिन्छ होला उता है, फेरि चाहिँदैन है।
ए ल thank you भाइ। कस्तो रमाइलो भयो बल्ल। अघिदेखि त एकछिन त ला के होला हामी मात्रै भएको थियो। ल
कर्पु डाँडामा
चिया पिउँदै
चिया र मकै
आगो ताप्दै
मकै खाँदै मिठो भयो, नुन पनि हालेको छ। दिन्थ्यो हाम्रो त दिन्थ्यो।
हामी बेलुका पुग्यो नि त सबैभन्दा लास्ट।
ए हामी लास्टमा पो पुगेको तर दियो है मकै र दियो त।
हामी उता राति परेको थियो है, बाटोमा रातो परेको थियो।
हामी लास्ट थियो क्या।
हामी सबैभन्दा राति हो कि
म हिँड्न नसकेको त्यति बेला त।
हामी त्यो साथी हिँड्न नसकेको कि।
भाउजू मजा आयो भने म हिँड्न नसकेको। अब यहाँ मोहनी ओहो सबै उड्यो। ओहो सबै धुलो उड्यो भाइ।
हो त्यो उठ्छ नि त्यो के तातो तातो हुन्छ त्यो ठ्याक्कै यस्तो पऱ्यो भने
ओ my God, हाम्रो भाउजूले फुक्या मेरो यहीँ गरी भयो ल।
हिउँ फाटेको कि
स्नोफल।
हिउँ झारेको।
भो यति भयो हुन्छ।
बुके बनाउने कार्यक्रम चल्दैछ। बुके कसलाई दिने हो खुसी? कुशल त छैन त।
खुसी माया चाहिँ भोलिको लागि बुकी बनाउनलाई फुल टिप्न जाँदैछिन्।
वाह कस्तो राम्रो रहेछ नि,
भोलि साडीमा चाहिँ यो बुकी ट्याक्क लिएर फोटो खिच्ने अरे क्या, त्यही भएर छु जाडो।
कस्तो राम्रो है।
हजुरहरू
यतिकै ठिकै छ है भाउजू? यतिकै ठिकै छ ए भाउजू रे।
भाउजू त उता। ठिक छ ठिक छ, thank you.
कस्तो राम्रो।
ल अब हामी टेन्टभित्र, आज हामी यो टेन्टमा बस्ने हौँ है। टेन्टभित्र जान लाग्यो। आज हामी यहाँ सुत्छौँ हामी तिनजना है। हाम्रो टेन्ट यो कर्पु डाँडा, कर्पु डाँडा।
मेरो हो कि त्यो?
ए हामी आज यहाँ सुत्छौँ।
अहिले भर्खर त्यो ब्याग लिनु जाने बेलामा राखेको हो।
गएर खानु पऱ्यो नि। हेलो, अब अन्धकार, नो लाइट।
त्यही त,
अब ऊ देख्यो मैले भनेको होइन, भाउजूलाई त नधान्ने रहेछ अनि मलाई धान्छ।
म पनि बस्नु पऱ्यो नि त नि। अनि
Hello channel, welcome to my guys. यो चाहिँ हाम्रो टेन्टभित्र यस्तो छ। ल भाउजू,
पानी खानु लाग्यो म त।
बाहिर चाहिँ अब अँध्यारो हुन लागिसक्यो।
साथीहरू, यो हाम्रो टेन्ट है। हामी यसरी सुत्दैछौँ। अहिले 7 बजेको छ, यसो रेस्ट गरेको कर्पु डाँडामा।
उठो उठो भात खान जाने हो।
होइन, खाना त खानु पऱ्यो नि।
भाउजू खुट्टा भाँच्छ, यहाँ छ खुट्टा पुग्छ दुईजना। ल हाम्रो डिनर कर्पु डाँडामा हात धुन अल्छी लाग्यो भनेर के चम्चा खाने। भाउजू ब्रसिङ टिथ। ल हामी चाहिँ यहाँ पोखरा हेर्दै यताबाट झिलमिली झिल्का कर्पु भ्यू पोइन्ट भन्छ नि त। ए अफ गर न है तिम्रो बत्ती, गुड नाइट। हाम्रो ट्रेन त राति 3:30 भयो, उडाउन लागिसक्यो। अहिले त झन् पानी पनि पर्यो। Good morning guys. हामीलाई यहाँ लोदर लागेर यहाँ रातभरि बिहान 4 बजीबाट पानी परेको, यहाँ यस्तो छ है, घिनलाग्दो वेदर हालत छ सबै स्याड, भेरी भेरी स्याड। पानी परेर बर्बाद छ है। खै हिमाल खै कता हो? यिनीहरू यहाँ सुत्दैछ। हामी कति 8 बजिसक्यो। हे आफ्नो गाउँ आफै बनायो, आफू चढेर जाने भए पानी नि आफै लानुपर्छ। हाम्रो खाजा बन्दैछ यहाँ, टिक्का रोटी। डरे रे, ओहो हो हो, ओए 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 ओए। र यति रोटी बनिसक्यो। ल देवीले नि खतरा बनाउँदैछ यहाँ, गोलो है ल चन्द्रमा जस्तो। रेनकोट लाएर ब्रेकफास्ट बनाउनु लाग्छ यहाँ। हाम्रो किचन ग्यास चाहिँ ल हिजोबाटै पल्ट्या पल्टै छ। यो झाडी पनि खतरा छ यहाँ त, यस्तो झाडी है।
यो डिब्बा पो आएर ल सुरु भयो दिदी।
ब्रेकफास्ट टाइम, रोटी, अन्डा अनि तरकारी।
रोटी पकवान चिया,
मिठो हो यार, नुन अलिक कम थियो हामीले हालेको।
रोटी नै हामीले बनाएको। हेलो एभ्रिवान, आज दिनको 12 बजेको छ है। हामी कर्पु डाँडामा, यो कर्पु डाँडाको भ्यू यस्तो छ। पानी परेर रातिको 4 बजेबाट पानी परेको नन स्टप परेको परै छ है। हामी चाहिँ यसरी अन्त जाडो भएर 3-4वटा कपडा लगाएर यस्तरी बसिरहेका छौँ है। अब फर्किन लागेको। अब भोलि नै भ्यू यस्तो राम्रो देखिन्छ कि देखिन्न है बसेर, त्यही भएर चाहिँ तलै झर्ने हामी।
कति बजे अहिले भने 12:30 हुन लाग्यो है।
जान लागेको कर्पु डाँडामा हिमाल देखिएन,
जादु जादु
आउने मात्रै भएछ। अनि हामी चाहिँ तिनवटा खिच्ने। साथीहरू फाइनली अब हामी पोखरातिर जान लागेको है। यो हाम्रो बोकी फुल यो टिपेर साडी लगाएर टक्क फोटो खिचाउँ ल भन्ने कस्तो थियो। डान्स पनि सिकेको सबै के गर्नु, सबै पानी परेर है त बादल लागेर यहाँ सब मैले डान्स सिकेको।
उडायो सपना सबै हुरीले।
म डान्स नजान्ने मान्छे पनि के गर्नु है। अब हाम्रो टेन्टलाई आज हामीले यो हाम्रो टेन्टलाई एकदम मिस गरेको छौँ।
किन पानी पऱ्यो भनेको देवीले डान्स सिकेर पो रहेछ त।
फर्स्ट टाइम टेन्टमा बसेको।
Bye bye कर्पु।
bye bye कर्पु डाँडा।
एकदम राम्रो एक्सपिरियन्स चाहिँ भएन, के अनि यस्तै भयो, पानी परेर ऱ्याक भयो।
यो पालि चाहिँ भिडियो राम्रो सिन देख्न नपाएन, अर्को पालि चाहिँ आएर राम्रो भिडियो खिच्ने है, खिच्नेछौँ।
See you next time.
अहिलेलाई चाहिँ बाई बाई।
बाई। खुल्जा सेम सेम कस्तो धोका दिएको हो। ल गाइजहरू यस्तो फगी भएछ झन् डे त बिग्रेर। हामी चाहिँ यस्तो फगी डेमा हिँड्दैछौँ, पानी स्टिल परिरहेछ। दुःख पाइयो हजुर क्यार्नी। आउला नि आउन त जुनेली, कि ल्याइदिउ मायालाई कोसेली।
दुइटाको ग्रिन कलरै रहेछ त। कस्तो ल
यो चाहिँ हाम्रो 2 बजे बल्ल लन्च हुँदैछ। नुडल्स करेन्ट खाएर करेन्ट लाग्ला है केटी हो। ल आउनु आउनु। यो छ हाम्रो सानो चौतारी। यताबाट गएको थियो कि तिनीहरू? आहा कस्तो मजाको रहेछ है। यो चाहिँ एउटा यस्तो पार्क जस्तो छ यहाँ on the way to Tangting. यहाँ सानो ऊ पनि छ। हामी स्टिल अन the way छौँ ताङतिङको लागि। बाटो चाहिँ एकदमै धेरै स्टेस न स्टेस रहेछ। ल हेर्नु साथीहरू, यही हो ताङतिङ गाउँ। हामी अब पुग्न धेरै बेर छैन। घाँसको भारी बोकेर जाँदै हुनुहुन्छ। यता छ टक्कला र गाउँ। आज नो हिमाल। यता हेर्छ मन्दिर, अनि तल चाहिँ यो पँधेरो, अनि यताको बाटो त्यो पुल हुँदै जानुपर्छ यसरी।
जुगाएर डराएर हेर्नु त यस्तो भएको। जुगा कुमारी केही देखाएन रहेछ।
के ताङतिङ भिलेजको म्याप। ल जाऊँ जाउँ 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 जाउँ। ल हामी गाउँ छिर्यौँ अब। जुगे गाउँ, जुगै जुगाउने गाउँ रहेछ। ल हामी आइपुग्यो आजको हाम्रो यहाँ, हाम्रो बस्ने यहाँ हुनेवाला छ आज। पसमाया गुरुङ हुनुहुन्छ यहाँको सञ्चालक। हजुर नमस्ते दिदी। यो चाहिँ हाम्रो होमस्टेको welcome drinks plus popcorn.
रुख है।
Cheers. आज के शाम पसमाया के नाम। यो चाहिँ हाम्रो होमस्टेबाट यो टाढाको छ नि यो झिलिमिली चाहिँ सिक्लेस गाउँ, कस्तो राम्रो देखिने यताबाट। अनि यो सानो यो चाहिँ पार्चे, अनि यतापट्टि चाहिँ के अरे यो खिलाङ गाउँ, अनि यता चाहिँ हाम्रो होमस्टेहरू छ।
खिलाङ।
कस्तो राम्रो छ है, झिलिल्ल छ। ए झिलिमिली झिलिमिली ए के को झिलिमिली, यो हाम्रो होमस्टे। ए बत्तीको झिलिमिली। यो चाहिँ हाम्रो होमस्टेबाटको भ्यू। अरू होमस्टेहरू कस्तो मजाको देख्छ। अब हाम्रो डिनर टाइम भयो, सो हामी डिनर गर्न जानु लागेको। ल भित्रै खाने रे होइन, चप्पल बाहिर हो। ए हामी आए, हाम्रो खाना यता रेडी हुँदैछ। आहा कस्तो गाउँमा आयो, बल्ल गाउँमा आएको भाइब्स आयो है। भाउजू सर्भ your self please. ठिकै छ।
तिन माथि बस।
आहा यहाँ हाम्रो खाना सर्भ गर्दै हुनुहुन्छ दिदीले।
हुन्छ हुन्छ, जस्तो गर्नुहुन्छ हामीलाई। धेरै धेरै नहाल्नु है, म त धेरै खान्न, म थप्छु।
सुरुमा धेरै नहाल्नु, हामी पछि थप्छु बरु।
मलाई त एउटा चिजले मात्रै हाल्नु है।
कस्तो मजाको भाँडा कुँडाहरू रहेछ यहाँ। यता छ मकै,
म यति मात्रै हाल्नु, फाल्ने किन फाल्ने हो?
धोइगयो त नि खाना। भाउजूको भातमा झोए झोए झोए। ए यता पो रहेछ। उही
है त भयो भयो भयो।
त्यो भैँसीको घिउ।
भैँसीको
भयो भयो दिदी, भयो यति यति।
ओए ल
हजुर।
हाम्रो डिनर
मिठो गाउँको साग हेर्नु कस्तो मिठो तल मान्छे यो त्यो तल बारीको साग होला नि है।
मिठो हो है। ल enjoy girls. Good morning guys, आज चाहिँ हाम्रो डे 3। यो चाहिँ ताङतिङबाट हो, यो हाम्रो होमस्टेबाट। मर्निङ भ्यू अहिले लाइक 6 बज्न लाग्यो, अनि कस्तो राम्रो देख्दो रहेछ। यताबाट चाहिँ हिमाल टक्क लाएर है। ल यहाँ दुईजना चाहिँ उठेर भ्यू खिच्दैछ। आहा कति राम्रो देखेको हिमाल। हिमाल अनि हाम्रो भाउजूको माइती गाउँ पनि देखिरहेको छ यहाँबाट। सिक्लेस। किन सिक्लेस नाम भएको रे भाउजू?
किनभने त्यहाँको मान्छेहरू कहिले पनि बिरामी हुँदैन, कहिले पनि सिक हुँदैन के, त्यही भएर सिकलेस।
गुड मर्निङ गाइस, अहिले 6 बजे बिहानको। यस्तो राम्रो भ्यू देख्दो रहेछ यहाँबाट चाहिँ गाउँको। हिमाल चाहिँ अलि त्यस्तो खुलेको चाहिँ छैन होइन। गुड मर्निङ देवीज्यू, कस्तो भयो त सुताइ? बल्ल यहाँ आएर सुत्नु भयो है।
छ गाउँको भ्यू चाहिँ दामी। यहाँ बजै उठिसक्नु भएको छ। ओके, सो केटीहरू के गर्दैछ हेरौँ है त हाम्रो रुममा। यो चाहिँ हाम्रो होमस्टेको room. Hello ladies, good morning.
Good morning.
के खाँदै हो?
तातो पानी बिहान बिहान बसमा तातो पानी खानु पऱ्यो।
तातो पानी। हो, राम्रो भयो सुताइ है, रिल्याक्स भयो।
रमाइलो भयो एकदम।
त्यस्तो जाडो पनि नरहेछ है यहाँ यो गाउँमा त है। यो चाहिँ मेरो बेड है, भतराम भुतरुम छ। हाम्रो ब्रेकफास्ट पनि आइपुग्यो, कोदोको प्यानकेक। यहाँ सबैले भाउजू स्टाइलले तरकारी खाँदै होइन, अन्डा हालेर भाउजू स्टाइल। हाम्रो भाउजू रेडी भइसक्नु भएको छ टिकटकको लागि। घरबाट हेर्नु यहाँ साडी, ब्लाउज, झुम्का, गहना जम्मै बोकेर आउने मान्छे। माथि खिच्न पाएन, अब यहीँ होइन। ल यहाँ कलाकारहरू निस्किसक्यो है। यहाँ हाम्रो भाउजूको सुटिङ हुँदैछ है यहाँ हिरोइनको। ओ my God,
अब हिँड्छ है।
यताबाट देख्छ यस्तो हिमाल। आज त्यस्तो राम्रो खुलेको त छैन, तर एटलिस्ट यो तारले यति रिस उठायो कि यहाँ मलाई। हाम्रो होमस्टेको दिदीले साग टिप्दै हुनुहुन्छ हाम्रो लागि। फ्रेस फ्रेस अर्ग्यानिक साग खाइन्छ आज। यो तारले चाहिँ हैरानै बनाएको छ है यहाँ, मान्छेहरू टन्नै छ। ल अब यो फेरि अर्को टिकटक।
अनि यता राइटबाट घुम्नु है।
लोकल रक्सी खाने भए यहाँ छ है, लोकल ठर्रा। हामी आइपुग्यो कुवामा।
त्यस्तोमा पानी खान्थ्यो पहिला जङ्गलमा।
हामी चाहिँ एकैछिन गाउँ घुम्न जानु लागेको। गाउँ गाउँ बराल्दै बस्नु पऱ्यो नि अब घर जानुभन्दा अगाडि। हामी चाहिँ बाटो हराएको अवस्था, कता कता पुग्यो, अर्का घरतिर पो पुग्यो त। कस्तो राम्रो फुल। हामी चाहिँ घुम्दा घुम्दै आइपुग्यो। अब हामी गोलो घरतिर जाँदैछौँ। बाजेलाई सोध्दैछ साथीहरूले। नटिप्नु हेर कोपिला, नचिर्नु पाप लाग्दछ।
कोपिला टिपेन।
फुल हामीलाई पनि दिनु नि त फुल।
येल्लो येल्लो डट्टी खेल्लो
गयो है, अलिक धपक्कै छ वहाँबाट उसबाट पनि कस्तो राम्रो।
Thank you. भाउजूले टिप्नु भएको फुल है यो चाहिँ।
फुलकुमारी।
कानमै बसेन हौ, कानै सानो भएर हो क्या।
उयो त के यस्तो ठडेछ।
ल हामी घुम्दा घुम्दै आइपुग्यो गोलो घरमा। यो चाहिँ ठ्याक्कै त्यो सरङकोटको भन्ज्याङ भिलेज जस्तै रहेछ।
यो हेरेर चाहिँ बाटो
ए यता चाहिँ के टिप्दै हुनुहुन्छ कुनै, यत्रो ठुल्ठुलो पात उस रहेछ है।
यो
ओहो हो, यस्तो छ गोल घरमा चाहिँ बस्नु पनि मिल्दो रहेछ। यहाँ माथि ढोका छ, झोला ल्याएको छु हो, ल्याएको छु।
रुम रहेछ के, रुम।
यस्तो छ यताबाट चाहिँ। हिमाल त छोपिसक्यो अब त। हिजोको भन्दा अझ राम्रो देखेको थियो, हिजो त केही पनि देखेको थिएन। ल यहाँ भाउजूको टिकटकको लागि फेरि रेडी हुँदै। कति जाँगर चलेको हो।
चोलीमाथि छड्केलायो घलेकी।
तर
ए मखमली चोलीमाथि छड्केलायो घलेकी, रूपै सुन्दर।
म पनि घुम्छु नि हो। भारी मिलाउँदै हुनुहुन्छ अहिले चाहिँ। केरा कस्तो मजाले फलेछ। यो चाहिँ यता पारीबाट, यता वारीबाट पारी सिक्लेस गाउँ। कति बाक्लो रहेछ हौ, माथि एनिमल्सहरू हो कि के हो, डेन्जर ठुलो रहेछ नि त सिक्लेस गाउँ त। हिमाल ट्याक्क पारी देखिन्छ यहाँ, यति नजिक देख्छ त्यहाँ।
फर्स्ट टाइम हो मेरो यो ताङतिङ गाउँ भिजिट, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो त? Welcome to Tangting. हामी बसेको चाहिँ अहिले ताङतिङ होमस्टे, हाम्रो पसमाया दिदीको घरमा। एकदमै राम्रो छ, यहाँ आइदिनु होला। Homely environment.
मिठो खाना।
मिठो खाना।
केही नै आएन ऊ त्यो ठुटोहरू। यो चाहिँ हाम्रो ताङतिङको लन्च।
लन्च
अनि हामी लन्च खाएर पोखरातिर जानेछौँ। अब बस पो पाउँछ कि पाउँदैन। यो चाहिँ रक्सी होइन, यो तातो पानी हो फेरि। ल चियर्स टु ताङतिङ। बसमा दिदी। ओहो,
खानुहुन्न
मैले त घिउ खाँदैन
त खानु
ल ल हुन्छ, खानुहोस्, मिठो नमिठो जे भए पनि खानुहोस्।
हेलो साथीहरू, अब हामी तान्तिङबाट पोखरातिर जान लागेको है। तान्तिङलाई बाई बाई तान्तिङ भन्न लागेको।
शुभयात्रा।
हुन्छ, फेरि आइहाल्छ, यहीँ आउने हो।
ल हामी चाहिँ अहिले 12 बजेको बसमा चढिसक्यौँ। अब पोखरा जाने तयारी हुँदैछ। माथि नदी।
कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने।
ल साथीहरू, हामी गाउँ खोला भर्खरै बसबाट झऱ्यौँ। कस्तो भयो त एक्सपिरियन्स?
उताको
कर्पुक।
अब
के भन
80% राम्रै भयो, देखेको भए 100% यो होइन।
के यति हो भन्न नै।
बेलुकाको राम्रो भ्यू हेर्न पाएन।
रमाइलो भयो, रमाइलो चाहिँ एकदम भयो।
फर्स्ट टाइम टेन्टमा नि सुतियो है।
रमाइलो फुल मस्ती भयो।
भइकन बिहान राम्रो भ्यू देखेको झन् राम्रो हुन्थ्यो।
जाने देखेको अरे होइन।
ल ल, अब नेक्स्ट टाइम हाम्रो अर्को डेस्टिनेसनमा भेटौँला। ओके, बाई बाई भन्नु न, do like share and subscribe भनेर।
Please do like, share.
like subscribe Comment सबै गर्नु होला। गुरुङकोमा।
ल बाई।